आउनु बेला भयो? हँ? जाऊ फर्केर नानी जाऊ। रक्सी के चाहियो त्यही त हो नि रक्सी त। कता हो म आएको? स्यालेरीको कुरा गर्नु हुँदैन। न न न न। पसिनाको धारा। बाबु लानुहुन्छ होला नि। हुनुभएको म गएर मात्रै खाजा खान पाएँ, नत्र भोक लाग्थ्यो होला। कति खुसी लाग्यो। हेलो साथीहरू, गुड मर्निङ सबैलाई अनि स्वागत छ मेरो भिडियोमा। म चाहिँ आज बारीमा जान लागेको छु। बारीमा चाहिँ किनभने मकै गोड्नलाई, तोरो मकै गोड्नुपर्ने हुन्छ। अस्ति गोरुले छोडिराखेको मकै होइन। हाम्रो दिदी हुनुहुन्छ यहाँ। अन्त के आयो, कस्तो काली आएको यता हेर्नु न। तपाईँको अब म लाग्यो कामतिर। घाम पनि कति चर्क्या हो, कति चर्क्या हो, हे टिक्न नसक्ने हो। कस्तो खन्ने होला है, मैले यत्रो चाँपी लिएर आएको छु बारी खन्नको लागि। बारी खन्नुपर्ने हुन्छ। हामी बाबा आउनु भइसक्यो अघि नै। बाबाले आउनु बेला भयो, हँ जाऊ फर्केर नानी जाऊ
शाबाश बेटा, बहुत बढ़िया।
भन्नु म के भन्ने होला। अलि आउनु बेला भएको थिएन कि कान्छी बाबाले। हजुर बाबा, sorry, I am so sorry. चाहिँ हिजो बाबाले खन्नु भएको अरे। त्यो चाहिँ अग्लो भएर गोरुले नजोतेर भाँचिन्छ भनेर नजोतिकन छोडेको बारी चाहिँ खन्न आएको हो हामीले। अनि बिजोगै हुन्छ, लामो लामो जति खन्यो भने त। बप्पा बप्पा ला त्यसो भने क्या हो, बाबा त हुनुहुन्न त। यतातिर चाहिँ जोतेको फेरि गोरुले। ए बाबा माख्रा गरेको मैले थाहा पाएँ, मैले थाहा पाएँ। किन नबोल्नु भएको र भने। हेर्नु यो सबै बाबाले खन्नु भएछ। कहिले खन्नु भयो? यसरी आधी खन्ने आधी जोत्ने। गोरुले नभेटेको ठाउँमा चाहिँ खन्नुपर्ने हुन्छ। यसरी ढल्छ नि त। यसरी टाटे पाटे टाटे पाटे खन्न जानुपर्ने हुन्छ। तल गएर पनि खन्नु छ हाम्रो ड्याङ्गै अग्लो जति। कहाँ जानुभयो होला? ड्याडी ड्याडी बप्पा कता हो? म आएको, लिएर आयो पानी। खाजा खानुहुन्छ? हजुर खाजा लिएर आएको छु। ल घाँस पनि खानुभएछ बाबाले त। तपाईँले त कति धेरै खानुभएछ। पानी पिउनुहुन्छ? रुक्नै। कता खन्ने? त्यतै खन्ने हो? जोतेकोहरूलाई उठाउने फेरि खन्ने भए। पानी पिउनु नि त लिनु यो बोतलले। खाजा लिएर आयो। रक्सी के चाहियो त्यही त हो नि रक्सी तपाईँलाई खाजा। गर्मी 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 है गर्मी। उतातिर त छैन होला है, यति मात्रै होला होइन? चिसो रहेछ पानी। तपाईँले त कहिले आएन? ल अब खनिन्छ, म पनि खन्छु। ऊ चाट्यो, मैले ठुलो लिएर आएको छु। सार्नु भाइ सार्नु, मैले मागेर लिएर आएको चाते।
1 hour later.
खने मैले बारी खने खने, यो सबै मैले खने, बाउ छोरी भएर खने। पसिना फेरि त अब खाजा खाने टाइम भयो, खाजा खानुपर्ने हुन्छ। मैले चाहिँ घरबाटै खाएर हो बाबाको लागि। चप्पल कस्तो भारी भएछ त, यसरी बोकेर जानुपर्ने हुन्छ खाजा। उतै होइन त? धेरै नचलाउ प्रेसर छ सुन हो कि फलाम।
चिनेनौ सुन हो कि फलाम। यहाँ तल खन्नुपर्ने छ, म कहाँबाट झर्ने त? उतै जानुपर्ने भयो। यता त तल झर्ने बाटै रहेनछ। बाबा शीतलमा बस्नु हौ, खाजा लिएर आउँदैछु म। खाजा खानुपर्ने हुन्छ हामीले चाहिँ। बाबाको स्टोकोट रहेछ, स्टोकोट जाम जाम स्टाकोट आयो ढल्काउँदै ढल्काउँदै बाबाले फुलको बोट। पसिना त यस्तो बिजोग बाटो हो। कता जानुभयो? कता हो खोइ? खन्नु पो भइरहेको त्यो बाख्रा त कस्तो बाख्रा बाख्रा त कता हौ? खाजा लिएर आए कता हौ? यतै शीतलमा बस्नुपर्ने हुन्छ हामी, शीतलमा। यसरी मकैमा भात दिन्छ हाम्रो त, दोहोरो मकैमा चाहिँ भात दिन्छ भन्छ होइन त्यसलाई, भात दिन्छ, भात दिन्छ होइन कि भात दिन्छ, भात। खाजा के हो त बाबालाई खाजा औ भन्ने त यहाँ अन्डा यहाँ रक्सी छ, यहाँ तरकारी छ, यहाँ भुजा भुजा, यहाँ चम्चा, टमाटरको अचार, अन्डा अन्डा अन्डा। आउनु बाबा छिटो, अहिले खानौँ न अहिले। खाजा रेडी भयो, खाजा।
A few moments later.
पसिनाको धारा देख्नु, यसलाई भन्छ पसिनाको धारा। तर के साह्रो हो गर्मी, गर्मीले कामै पनि गर्नु नसक्ने भयो नि त हौ। है यो चाहिँ पानी खान आएको, अझै छ हाम्रो बाँकी चाहिँ। पानी पिउनुहुन्छ तपाईँ? पानी पानी पिउनुहोस्, पानी लिनु, चिसो रहेछ। यहाँसम्म बोट मुनिसम्म रहेछ अब, त्यसपछि सकिन्छ है। त्यति मात्रै। पानी त जति पिए नि जान्छ त।
कहिले पसिना आएन।
कता राख्नु ब्याग झोला? यतातिर राखिदिउँ न त। अब यहीँसम्म हो हाम्रो, यहाँसम्म। यति चाहिँ गोरुले जोतेको रहेछ, यति चाहिँ अग्लो भएर छोडिराखेको भएर चाहिँ बाउ र छोरी खन्दैछ।
10-5 जना मान्छे हुन्छ, त्यसलाई चिया पकाउने।
के गर्नु आउनुहुन्छ?
1 hour later.
सक्यो फाइनल्ली, मकै खनेर नि सक्यो। कति खुसी लाग्यो, सक्यो पसिनाको धारा भएर बाबा र छोरी। ल हे, यो चाहिँ हाम्रो बारी हो। खाजा झोला यहाँ। अब घर जानुपर्ने हुन्छ। हाम्रो बाबा चाहिँ घाँस ल्याउनुहुन्छ, म चाहिँ जान्छु चाप्टे बोकेर। ऊ तल नि हाम्रो बारी, यता नि हाम्रो बारी, उयो माथिल्लो हाम्रो बारी, तल रोड, माथि पनि रोड, रोडै रोड, रोटाको बिचमा है, रोटाको बिचमा। दुइटै लैजाने मैले कसरी? काँधमा हालेर। तपाईँले हाल्ने हजुर?
त्यो किन फेरि
लानुहुन्न बाबा? लानुहुन्छ होला नि। आयो मै छिटो लानुहुन्न अरे हाम्रो बाबाको चाहिँ। कता हो गिलास? अनि खाना कति बेला?
के कति बेला नि भर्खर 10 बजी भएको छ।
शीतल घरमा गएर शीतल गर्नु हुन्छ नि त नि।
तिमी नआएको भए 12 बज्थ्यो मैले।
लु सबै हालिदिएँ मैले, फिर्ता लानुहुन्न अरे। हे अचार नि छ होला नि नुनिलो। लाग्यो अब चाँते बोकेर घरतिर खाना खानलाई। काम सकियो, आजको ड्युटी पुरा भयो, स्यालेरी पनि पाक्यो। कति पाक्यो त? स्यालेरीको कुरा गर्नु हुँदैन, न न न न।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
म घर आइपुगेँ साथीहरू, यति चाँडै। के गर्नु भएको हो? यता हाम्रो पुकुली के गर्दै हो? पुकुली हो, अनुहार देखाउनु त। पुक्ची के भयो? तालु खुइले भयो, तालु खुइले। म त आएँ मकै खनेर यति चाँडै। बाबाले भन्नुभएको म गएर चाँडै भएको अरे, नत्र 12 बज्थ्यो अरे। अनि बाबाले भन्नुभएको म गएर मात्रै खाजा खान पाएँ, नत्र भोक लाग्थ्यो अरे। नसक्ने।
A few moments later.
बस्ने निकै छिटो कपाल काट्नु पर्यो। हाम्रो कपाल काट्ने कैँची चाहिँ यत्रो खिया लागेछ।
माला घर लारे घर
अब म कपाल काट्नु हुन्छ। पैसा लिनु, पैसा नि मलाई।
हस्।
कति भनौँ, कति लिनु मम्मी?
1000 रुपियाँ।
1000 रुपियाँ। मम्मी त्यो अलिक मान्दैन कि त्यतिलाई।
1500।
पैसा ल, पैसा दिए मात्रै काट्ने हो नि, नत्र त काट्दिनँ।
ल। हस्।
कपाल कोट्दै हुन्छ यता।